दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुक बहादुर लिम्बू बुवा। सेवारो, नमस्कार,
सेवाहरू नमस्ते, सबैले नमस्ते,
स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज धरानमा सुनसरी क्षेत्र नम्बर 1 ले इतिहास रचेको छ।
हजुर हजुर।
कस्तो लागिरहेछ? हर्क साम्पाङले चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीले क्षेत्र नम्बर 1 सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ विजय हासिल गर्नुभएको छ। कस्तो लागिरहेछ तपाईँलाई?
अब यो त मलाई मात्रै नभएर सबैले खुसी नै लाग्नुपर्छ। म एकदम खुसी छु भन्दा अब यो निर्वाचन माध्यमिक निर्वाचन भन्छ नि यो होइन, यो उम्मेदवारहरूले सबैले मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। हार्ने पक्षलाई पनि धन्यवाद दिन चाहन्छु।
भनेपछि एउटा नपत्याउँदो हर्क साम्पाङ मेयर, मेयरबाट पूर्व मेयर, पूर्व मेयरबाट अहिले माननीय हुनुभएको छ नि, यसलाई तपाईँ जतिको राजनीतिक बुझेको मान्छेले कसरी निहाल्नु भएको छ त?
होइन, राजनीतिकै उसले तल ग्रास लेभलदेखि नै माथि जानुपर्छ। उहाँले यहाँबाट बटुलेर यहाँदेखिको अनुभव लगाएर माथि अब सिक्नुपर्ने हो। उहाँहरू अहिले राजनीतिमा भर्खर प्रवेश मात्रै गर्दै हुनुहुन्छ। अब बल्ल माननीयमा अहिले मनोनीत भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अब उनीहरूको धेरै छ, ठिक उमेरमा उनीहरूले पाउनु भएको छ उम्मेदवार पनि।
भनेपछि माननीय हर्क साम्पाङज्यूले अब भएको देशमा अथवा सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ आवाज अथवा नेपाल देशकै आवाज भएर बोल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ त तपाईँ?
यो साम्पाङज्यूले बोल्नु नसक्ला भन्ने त कसैले पनि सोच्दैन। साम्पाङले बोल्नु सक्ने मान्छे हो अनि ज्यादा बोल्छ भनेर नै उसकोमा एकदम आएको पनि हो उसको सुझावहरू। ज्यादा नबोल साम्पाङज्यू, मुख अलिकति थुन्नु, सोचेर मात्रै बोल्नु भनेर त आरोप आइराखेको, सुझाव आइराखेको मान्छे हो, बोल्नु सक्ने हो। हामीले बोल्नु सक्ने नै चुनाएर पठाउनुपर्छ अनि माथि बोल्नु सक्छ। अब उहाँ ग्रास लेभलदेखि उनीहरू उठेर माथि माननीयदेखि पनि चुनेर फेरि परराष्ट्र मन्त्री हुनु जानु पर्छ। त्यस बेला के विदेशमा बोल्नु सक्नु पर्यो। के अरे हाम्रो साम्पाङ त इङ्ग्लिसमा ट्यालेन्ट छ, त्यसले गर्दा भोलि पर्सि गएर यो परराष्ट्र मन्त्री पनि हुनसक्छ। उसले जहाँ कुनैमा पनि भ्याउनु सक्छ, उहाँले कुनैमा पनि पछाडि छैन। त्यसले गर्दा नै जनताले मन पराएर चोइस गरेको हो, चुनेको हो।
भनेपछि हर्क साम्पाङलाई हराउन निकै प्रयास गरियो, भएभरको बल बुद्धि पावर लगाइयो, तर हर्क साम्पाङलाई हराउन सकेन नि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म त पहिलेदेखि हर्क साम्पाङको म भन्दै आएको, तपाईँहरूले सबैले मैले त्यही नै भन्छु कि हर्क साम्पाङज्यूको पहिले कुरो त राजनीतिक शास्त्र पढेको, हतियारी राजनीति, यो राजनीतिमा हतियारै राजनीतिक शास्त्र पढ्नुपर्ने हुन्छ, त्यो नै उसको बलियो छ। अनि उसको अचुक दबाई चाहिँ उसको इमान्दारीले गर्दाखेरि जनताले गरेको यो के अरे चोइस गरेर पठाएको, चुनाएर पठाउँदैछ अहिले उहाँ। उसको बलियो नै त्यही हो उसको। पहिले कुरो त इमान्दार वफादार, अनि के अरे कुनैमा पनि बोल्नुमा पछाडि छैन। उसले इङ्ग्लिसमा बोल्नु पर्यो या अब नेपाली त हो नि, नेपाली होइन, अझै उसको राई भाषामा बोल्छ।
भनेपछि अहिले सुनसरी क्षेत्र नम्बर 1 मा नपत्याउँदो खोलाले फेरि बगायो।
भन्दाखेरि ऊ चोइस सुनसरीमा लायकै उहाँ मात्रै थियो। मैले भने नि अहिलेसम्म योभन्दा पहिले पनि हाम्रो जति पनि प्रधानमन्त्री धरीले पनि राजनीतिक शास्त्र नपढी मन्त्री खाएर जानुभयो उहाँहरूले। यो त के अरे एकदम हतियार बलियो छ। मान्छे सानो छ नपत्याउने होइन कि अब मान्छेले ज्यादा बोल्छ भने जनता छ र पो बोल्छ त। मेरो बुझाइमा उसले बोल्नु जनता छ के अरे बोल्छ। अब त्यत्रो पछि ऊ प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, विदेशीसँग टक गर्नु के सक्नु पर्यो, त्यसले गर्दा बोल्छौँ। अहिले त उनीहरूको अभ्यास हो नि, अनि बोल्छ क्या, बच्चा भर्खर छ कि राजनीतिमा बच्चा छ यिनीहरू, त्यसले गर्दा त्यसले अभ्यास गर्नुको लागि पनि ज्यादा बोलेको थियो। तर अब बोल्छ, पछि हट्दैन उहाँ, हतियार पुरा छ, सम्पूर्ण छ उसको।
भनेपछि हर्क साम्पाङलाई हराउन सबै ठुला दल साना दल एकातिर भए, तर हर्क साम्पाङलाई सकेनन् भनेर कतिपय समर्थक कतिपय विश्लेषकले भने, तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
होइन, यो राजनीतिकमा स्वाभाविक हो नि। त्यो कुर्सीमा बसेकोले उल्टाएर धरेर त्यो कुर्सीमा गएर बस्नुपर्ने राजनीतिकै नै। अनि त्यो ब्रिटिसले नाम राखेको अरे नि डर्टी गेम भनेर, गेम हो नि यो पनि। जसको बुद्धि छ उसले बुद्धिले लडाउने हो। त्यो स्वाभाविक देख्छु क्या त्यो राजनीतिमा लडाउने, त्यसले छेक्ने, आउनु नदिने, यो उनीहरूको कला रहेछ के। त्यो कलाहरू सबै सिकेर सबै जितेर माथि गएर पछि प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ। त्यो स्वाभाविक हो राजनीतिको।
भनेपछि अहिले पछिल्लो समयमा अहिले 2082 सालको यो चाहिँ चुनावमा पुरानो चाहिँ मै हुँ भन्ने दलहरू लौरो उठाउँदा नि जित्छ, जस्तै उम्मेदवार उठाउँदा नि जित्छ भन्नेहरू त एकाएक बढारिए नि त। किन बढारिए त यी पुराना दल, दम्बी दलहरू किन बढारिए त?
यो पुराना दलहरू जस्तै उहाँ मभन्दा जेठो त त्यो उहाँ हाम्रो शेरबहादुरज्यू मात्रै हुनुहुन्छ होला, अरू सबै मभन्दा त्यो कान्छाहरू छ कि उनीहरू 2007 सालको हावामा आएकोहरू छ होइन। अहिले 75 वर्ष पुगेको यो नेपाली काङ्ग्रेस कम्युनिस्टहरू उनीहरू पुरानै शैलीले गर्दाखेरि अब त्यो माग गर्यो के समयले पनि नयाँ, अब 75 वर्ष भइसक्यो 7 सालदेखि यता, अहिले त्यही नै उनीहरूले ल्याए। त्यसले गर्दा समयले पनि अलिक पल्टे फेरेको हो। अनि अहिलेको युवाहरू ज्यादा अलिकति शिक्षित त क्या, शिक्षकले गर्दाखेरि अब सबै शिक्षकहरू छन् त्यही कारणले पल्टिनु पर्यो। अलिकति उहाँहरूको घमण्डले पनि उनीहरूको अलिकति साङपाङ मात्रै घमण्ड छ भन्थ्यो नि, त्योभन्दा चौगुना घमण्डहरू हो नि त पहिलेको त। शेरबहादुर देउबा पनि घमण्डी नै थियो, हाम्रो केपी ओलीज्यू, उनीहरूको घमण्डले गर्दा नै उनीहरू पल्टेको हो नि त। किनभने हिजो अस्तिको त्यो हाम्रो भादो होइन, भादो 23 र 24 को काण्ड त यो शेरबहादुर र केपी ओलीले उनीहरूले घमण्डले त्यो अवस्था ल्याएको हो नि त। अहिलेको जमानामा अहिलेको सोसाइटी नबुझेर उहाँहरूले जो सञ्चार माध्यम बन्द गरिदियो नि त। सञ्चार माध्यम त अहिले त बच्चादेखि लिएर बुढो, म बुढो भएँ, म के अरे रातभरि त्यो मोबाइल हेर्छु, त्यो बन्द भएर यो उनीहरूको घमण्डले भोलि हामीले यो बन्द गर्दा के हुन्छ भन्ने सोचेन क्या उहाँहरूले। के कारणले यो आइसक्यो त्यो उनीहरूले बुझ्नु नसके र घमण्डले गर्दाखेरि पल्टेको हो। सञ्चार माध्यम उनीहरूले बन्द गर्नु नै ठुलो उनीहरूको गल्ती, कमजोरी हो।
अब अहिले एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन थापा हैन, र यस्तै यस्तै ठुला नेताहरू धेरैले चाहिँ एमाले नेता महेश बस्नेत जस्ता दिग्गज दिग्गज नेताहरूले चाहिँ अहिले पाखा लाग्नु पर्यो। कारण
उनीहरूको कारण उनीहरूले घमण्डले गर्दा पहिले कुरो त उनीहरूले गल्ती जे गर्दा पनि होइन नस्वीकार्ने। अघि भने नि त्यो के अरे सञ्चार माध्यम बन्द गर्नु नै उनीहरूको ठुलो कारण, त्योभन्दा अरू अरू पनि छन् यिनीहरू। एक त यिनीहरूले आबादी पुगेको पनि हो, आबादी पुगेको पनि कुनैको पनि सिजन आउँछ क्या। अब यिनीहरू त के भयो भने तिनैवटा नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट अनि माओवादी, और हेरौँ उता के अरे राजावादी, राप्रपा। अहिले त मुर्कुटा भयो, टाउको छैन। काङ्ग्रेसको पनि टाउको ढल्यो, माओवादीको टाउको भागे, एमालेको टाउको ढल्यो। म त शून्यताको रूपमा देख्छु। अब जितेर आयो होला, काङ्ग्रेसको पनि एक दुईवटा जित्ला, एमाले पनि एक दुईवटा जित्ला, माओवादीले पनि एक दुईवटा जित्ला, खोइ अब भोलि आमा को यिनीहरू यो अवस्थामा भयो उनीहरूले, यो यिनीहरूको घमण्डले गर्दाखेरि अब आउँदो रहेछ नि शेरबहादुर देउबा र केपी ओलीले अब हामी गठबन्धन हो, हामीले कसैले पनि छोड्नु सक्दैन, एकदम हामीभन्दा ठुलो कोही छैन भन्ने भयो न, एकदम त्यो नवाब जस्तो हो क्या।
त्यो के भन्छ लार साप अरे त्यस्तो भयो। अनि पहिल्यै कुरो उनीहरूको घमण्डले त्यो बुद्धि बेगरको के त्यसै हाँकले धम्काएर मात्रै चलाउँदै आएको थियो होइन। अहिले पो युवाहरू त के भन्छ, जब के डिग्री मास्टर पढेर पिएचडी पढेर काम नपाएर बसेकोहरू हो नि त। त्यो जस्ती जेएनजीहरूमा डाक्टरहरू छ होइन, उनीहरूले सोध्छ दिमागले, यिनीहरूले त यो घमण्डले त अब के गर्दा यसो गर्दा मात्रै हुन्छ। अन्तमा पुरा बन्द गरेर अन्धा बनाएर बन्द गरेन, सञ्चारको माध्यम बन्द गर्नु भन्ने भन्दा ठुलो गल्ती त केही छैन नि मेरो बुझाइमा है। त्यहीँबाट नै बम फुट्नु पर्यो। यति ठुलो यिनीहरूले गल्ती गरेको छ अनि कसरी ढल्दैन त? त्यो अझै पनि त्यो पहिलेको उनीहरूको के झोलेहरूले पो अहिले भोट दिँदै हिँड्थ्यो त। अहिलेको जो एमाले माओवादी के अरे काङ्ग्रेस भन्नु पनि मलाई त लाज लाग्छ के। तर लाज पचेर पनि अहिलेका एक दुईवटा सिटहरू आउँदै आयो है। पहिलेको चुनावमा कुन सालमा चुनाव थियो? योभन्दा पहिलेको चुनावमा यहाँ माथि ताराले अहिले अफिसमा आएको थियो नि, लगाएको थियो नि, हामीले मङ्गोलले त्यहाँ लगाएको थियौँ। त्यति बेला एकजना माओवादीले आएर हजुर माओवादीको बिउ चाहिँ बचाइदियो है हजुर भनेको थियो। उसले थाहा थिएछ नि अब खतम हुन्छ माओवादी, त्यसरी खतम भयो। आवादी पुग्छ क्या यो पार्टीको पनि।
भनेपछि जसरी 64 सालमा माओवादीलाई जनताले 1 करोड मत खनाए, त्यसरी नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यसरी नै मत दिएर बहुमतको चाहिँ सरकारमा पुर्याइदिएका छन् होइन।
हजुर
भोलि जनताले सोचे जस्तो काम गर्ला त रासपा पार्टीले?
कुरा तपाईँले जोडाउनु भयो त्यो माओवादीको हो। त्यति बेला हाम्रो किरण राई होइन, हाम्रो 1 नम्बर क्षेत्रको जिताएको किरण राईले के भन्नु भने त्यो शब्द मलाई अहिले पनि छ, म भर्खर बालक मलाई जिताउनु हो तर मलाई आउँदैन, अभ्यास छैन, मलाई तपाईँहरूले खुकुरी चलाउँछन् त्यसरी मलाई चाहिँ म त हतियार मात्रै भए चलाउनु है भने। तर त्यसरी चलाइएन के, उनीहरूले पनि भर्खर भर्खर जिताइयो अनि बुढापाकाहरूले चाहिँ यसले कसरी कमजोर गरेर मसाउनु भन्नेमा लाग्यो माओवादी, त्यसरी ढले। त्यो किरणले शब्द त्यो सोचेरै भनेको थियो त्यो शब्द। अहिले पनि युवाहरू आएको छ, ज्यादा युवाहरू त बालेन हिजो जतिको युवै हो। अहिले कति वर्षको हुनुहुन्छ, 34-35 वर्ष हुनुहुन्छ होला होइन, युवा हो नि त। उनीहरूले के थाहा छैन, अहिले राजनीतिक विषयमा थाहै छैन यिनीहरू, र पनि जानेको छैन यिनीहरूले। अहिले मुढे बल्ली पैसाले के अरे बल्ली आएको हो अनि युवा युवा छ। अब माओवादीकै अवस्थामा आउँछ भोलि उनीहरूले राम्रो सत्ता चलाएन भने। तपाईँले सही कुरो राख्नु भएको छ, मलाई त्यो किरणको याद आयो। अनि त्यहाँदेखि एक दुई दिन बाददेखि त खस्दै गयो माओवादी मसियो। त्यो किरणले अघि माओवादीको मैले दुईवटा मिसाल दिइसकेँ, यिनीहरूमा माओवादी जस्तो एक खोरीहरू आएको छ, थुप्रिरहेको छ, अहिले युवै युवै थुप्रेको छन् हो। कोही कोही त बुढापाका पनि हुनुपर्ने, तर उनीहरूले युवै मात्रै ल्याएको छ। यसमा अहिले हेरिराखौँ तर कसरी चलाउँछ उनीहरूले। लामिछानेज्यू दुई खेप के अरे गृहमन्त्री उपमन्त्री भएको थिएन, अब ऊ पनि त्यो भर्खर उनीहरूले गर्दाखेरि काम गर्नु नजान्दाखेरि ऊ फसिएर अहिले जेल छ, अहिले चलान छ, जेल भोगिरहेछ।
गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री।
हो त्यही कारणले तपाईँको यो मिडियाबाट अहिले युवा छ, अलिकति सोचेर चलाओस्, फेरि माओवादी जस्तो मसिनु पर्ला। सबैले देख्दा देख्दै मसियो नि हो
भनेपछि अहिले जनता र देशको लागि काम गर्ने सम्भावना कतिको देख्नुहुन्छ त रासपाले?
भनेर रासापाले बल प्रयोग नगरेर दिमाग प्रयोग गरेर देश सुहाउँदो जनताले जो जनताको माग, जनताले देशले मागेको त्यो विकास चलायो भने त रहन्छ, तर माओवादीले त्यो चलाउन सकेन। त्यसले गर्दा माओवादी मसियो। यहाँहरूले अलिकति बुद्धि चलाएर गर, विवेक चलाएर अब देशमा के चाहिएको छ, के मागिरहेछ देशले, जनताले के मागिरहेछ, त्यो जनताको चाहिँ माग चाहिँ पुरा गर्न सक्नु पर्यो है। त्यही भन्छु म त। उहाँहरू रहन्छ, अडिन्छ, नत्र अरूको विदेशीको इसारामा चल्यो भने चाहिँ फेरि माओवादी जस्तो हराउँछ।
भनेपछि हर्क साम्पाङले एक सिट ल्याएछ भने कोही कान काट्ने, कोही इलाम छोड्ने, कोही हल्का गु खाने भन्ने कुरा पनि गर्नुभएको छ। ती मान्छेहरूले आफ्नो बाचा कसम पुरा गर्लान् त अब?
भने यो राजनीतिकमा हरेक हुन्छ कि बाचा गर्छ, राजनीतिकमा बाचा गरेको सबैले कसैले पुरा गर्नु सक्दैन।
होइन, राजनीति गर्ने राजनीतिज्ञले त त्यो पुरा नगर्ला, तर जनताले गरेका छ नि त, जनताले बाचा गरेका छ।
जनताले पनि त्यो भनेको पुरा गर्नु सक्दैन, किनभने मिसल त्यही हाम्रो गगन थापा होइन, गगन थापालाई चारपाटा मोडाएर देश कटाउनु भन्यो, त्यो अमेरिकाको एमसिसीको सेना आयो भने सेना आएको छ होइन। यो राजनीतिक यहाँ साथीहरू अलिकति बढ्तै पनि बोलिहाल्छ कि त्यो उनीहरूको बाचा बन्धनहरू पुरा कसैले पनि गर्नु सक्दैन, गरेको मैले देखेको छुइनँ। त्यो इलामको होला, इलाम 2 को होला, त्यो जगत नेम्बाङ, त्यो म छोड्छु भनेर पहिले पनि छोड्छु भन्थ्यो, उसको त्यति नै जानेको रहेछ बोल्नु। अनि केपी ओली हार्यो भने छोड्छु भने केपी ओली त हारिगयो त, साङपाङले जित्यो भने एक सिट पनि जित्दैन, साङपाङले जितेको त अब के त्यो झुन्डिने हो त, छोडेर कहाँ जान्छ त्यो? त्यसले बोल्नु नै त्यति मात्रै आएको रहेछ, अरू नआएको। आयो त साङपाङ आयो, त्यो गुखानेले त गइ खाला, त्यो के अरे रवि चुडाल अरे, चुडेल अरे उहाँले होला होइन।
रवि चुडाल
अनि यो यिनीहरूको कुरो त कोही साध्यै हुँदैन के, यो के बोल्दा के हुन्छ भने के अरे यादै नगरी बोली पठाउने त्यस्ताहरू मन्त्री भएर त हाम्रो देश यस्तो भयो त। अब गगनले कतिखेप मन्त्री हुनुको लागि बल गरिरहेको छ, अहिले त हार्यो त यसपालि त भयो।
जनताले किन पताएन त गगन थापालाई?
अनि पहिले झुटो बोलिगयो नि, एक त बाख्रा चोर, बाख्राको नाममा पैसा खाएर बाख्रा चोर पनि भन्छन् उसले, त्यो हो एक त। दोस्रो त चार पाटा मोडाएर अमेरिका सेना आयो भने मलाई चार भन्ज्याङ घटाउनु भन्यो, गएन त। अनि यस्तो झुटो बोलेको त अहिलेको शिक्षित छ नि त, अहिलेको युवाहरू त शिक्षित बुझ्छ नि, चिन्छ, त्यही कारणले हारे।
भनेपछि अहिले हर्क साम्पाङले जति आश गरेको छ, तपाईँले पनि जति सोच्नु भएको थियो, तपाईँले पनि यो 2-3 सिट मात्रै सीमित हुँदैन, 20-25 सिट आउँछ होला न आकलन गर्नुभएको थियो। कहाँनिर चुक्यो त श्रम संस्कृति पार्टी?
अब यसमा के भन्नु चाहन्छु भने नि, मैले पहिले पनि बोल्थेँ, अब हाम्रोहरूले गु खायो क्या। अब लिम्बुवान त लिम्बू त म पनि लिम्बू, लिम्बू त मान्छे नै होइन रहेछ क्या। जति पनि लिम्बुवानमा हार्यो हरायो, पहिलेको त्यो अब झोला बोकेर खाने बानी छोडेन तिनीहरूले। तिनीहरूले झोला बोक्ने र त्यो एउटा पनि के बदली भएन त्यो यता यो लिम्बुवानमा एउटाले पनि त्यही झोला बोकेर छ, त्यही मान्छेहरू आयो, त्यही नै ल्यायो, केही परिवर्तन भएन यो लिम्बूले। हाम्रो लिम्बूहरूमा जति अशिक्षा अनपढ अशिक्षा के न्याक्षर रहेनछ, दिएको छ त्यहीले जहाँ दिउँको त्यो सुहाङ पहिले पनि दियो, फेरि पनि त्यही दियो। ल
अनि तपाईँले आफ्नो समुदायमाथि किन यसरी बोल्नु भएको छ? भोलि तपाईँलाई अप्ठ्यारो पार्दैन?
होइन, मलाई अप्ठ्यारो पारोस् कि, तर उनीहरूले उनीहरूको व्यवहारले भने त्यही भएको छ त। पहिले पनि सुहाङले जित्यो, फेरि पनि त्यही नै जिताइरहेछ। अब माथि ताप्लेजुङमा पनि त्यो मान्छे बदली भयो, फेरि पार्टी त्यसले जिताएको छ। यिनीहरू कहिले चेत्न नआउने सुँगुरभन्दा पनि तल्लो भयो भएन, परिवर्तन कसरी हुन्छ? अब यो त भयो पहिले कुरो माथि को छ के छ भने अब केपी ओली त ढल्यो त, उनीहरूको टाउको बाबु त के हुन्छ अब? यिनीहरूले जित्यो भने के गर्छ? गर्ने ठाउँ छ त। काङ्ग्रेस त्यही भयो है। मान्छे हाम्रो लिम्बुवानको त ज्यूको त्यौँ छ, केही भएन। त्यो के अरे मकै गोड्दाखेरि पानी पर्दाखेरि गोड्दा त्यो झार मर्दैन नि, झार तल माथिको तल सरेको जस्तै जिउको त्यौँ भयो, त्यही झार छ। अनि म लिम्बूहरू गाली दिन्छु, खोइ त परिवर्तन गरेको दुनियाँ लिम्बूभन्दा अलिकति माथि तहमा सोचमा अलिकति रहेछ राईहरू। यो लिम्बूले यो 21औं शताब्दी पनि नफेरेर कहिले फेर्छ? यिनीहरूको गिदी त छैन जस्तो लाग्छ, खालि खपडी खपडी, कामै नगर्ने खपडी।
सुनसरी क्षेत्र नम्बर 1 मा विशेष गरी धरानको हकमा धरान 1, 2, 3 मा साम्पाङको पार्टीलाई भने जस्तो मत आएन र सुनसरी क्षेत्र नम्बर 1 मा सोचे जस्तो श्रम संस्कृति पार्टीले सोचे जस्तो अलिक मत आएन भन्छ नि, तपाईँले कसरी हेर्नु भएको छ?
यो सही कुरो हो नि। अब त्यो क्षेत्र नम्बर 1, 2, 3 त पुरा छेत्री बाहुन माडेहरू छ। अब उठा आएको छ के अरे घन्टी लिएर, अनि त्यो शाह उनीहरूकै मान्छेले दिन्छ नि। जातमा जातीयमा विवाद नगर्नु भन्छ, जाति विवाद आयो क्या त्यहाँ। अनि साङपाङ पर्यो राई किराँतको छोरो, शाह भनेको उनीहरूसँग मिल्ने, अनुहार पनि मिल्ने, त्यही कारणले उहाँ घन्टीमा दियो। त्यो सिधा देखी थियो, तर अलिअलि पनि दियो पो, धन्न पनि सुन्ने त भएन नि, त्यो पनि धन्नै दिनुपर्छ हो, आफ्नै इच्छा हो त, उनीहरूले इच्छा गर्यो त बालेनले दियो। तर उनीहरूले पानी पिएको, साङपाङले काम गरेको त्यो पानी पिएको सोचेन के पाप लाग्छ त्यो पानीले। यति अब त्यो अपराधी अलिकति अपराधीमा खोज्यो भने त्यो 1 नम्बर 2 नम्बर 3 नम्बरमा रहेछ। साङपाङले कति दुःखले ल्याएछ, पानी कसरी ल्याएछ साङपाङले थाहा छ, उनीहरूले पनि थाहा छ। तर मान्छे अपराधी पनि छौँ रहेछ। अलिकति त्यहाँ त्यसरी देख्यो, खैर कोही बात छैन हो, यो लोकतान्त्रिक हो, तर र पनि अलिकति पाप लाग्छ है, पानीको चाहिँ पाप लाग्छ। पानीको हाहाकार अहिलेसम्म ट्याङ्कर किनेको छ छैन नि, अहिले चाहिँ नकिनी खाँदै पिउँदैछौँ नि। तर त्यो बिर्सिने बानी चाहिँ यो देखियो 1 नम्बर 2 नम्बर 3 नम्बरमा भनेको जस्तो आएन त भने आएन नि। 119 कति मात्रै आएन र 149 कति मात्रै, 134 मात्रै आयो नि।
154।
त्यहाँ 100 जना मात्रै छ र त्यहाँ त कति हजार छ त्यो एकमा, दुईमा त पुरा नगरको के मुटु हो 3, त्यहीँ नै हरायो। तर खैर छैन, अब जित्यो त्यो राजनीतिक हो। उहाँहरूले साह्रै नराम्रो भए पनि म सोच्दिनँ, तर त्यो नगर्नु पर्थ्यो क्या साङपाङको उसको मेहनतले गर्दाखेरि म त्यो चाहिँ भन्छु म।
अब हामी अन्तमा छौँ। जाँदा जाँदै आज नवनियुक्त सुनसरी क्षेत्र नम्बरको नवनियुक्त माननीय हर्क साम्पाङज्यूलाई तपाईँ एउटा अग्रज व्यक्तित्व भएको हैसियतले के कस्तो आशीर्वाद दिन चाहनुहुन्छ?
अब हाम्रो साङपाङज्यूले धेरै मेहनत बाद उसको मेहनत, साङपाङ जति मेहनत त अरू कसैले पनि गर्दैन, उसको मेहनतको फल पायो साङपाङज्यूले। अब यहाँ माननीय भएपछि यो तल लेभलमा भएन, ऊ हाई माथि राज्य चलाउने परराष्ट्रसँग छिमेकी देशसँग माथिल्लो तहमा अलिकति मिलाएर के अरे चलाओस्। दुईजना हाम्रो दाहिने र बायाँ, दक्षिणमा उत्तरमा चिन, दक्षिणमा भारत, उहाँसँग एकदम राम्रो मिलन राखोस्। अनि माथि बढ्ने मन्त्रीमा पुग्ने के अरे गरी जाओस्। मन्त्री कोही न कुनै भन्दा मन्त्री त खान्छ होला, पाउँछ होला होइन, त्यो प्रत्यक्षमा बस्ला होइन। अहिले बालेन शाहले के गर्छ, लिन्छ लिँदैन, उसैको दुई तिहाई पुऱ्यायो भने ठिक छ, दुई तिहाई पुऱ्याएन भने त मान्छे मिलाएर जानुपर्ने हुन्छ। तर जहाँसम्म बालेन शाहले आफै नै चलाउँछ होला जस्तो लाग्छ मलाई। तैपनि साङपाङले अब तल्लो लेभलमा होइन माथि लेभलमा जाओस्। उहाँले अलिकति अब त्यो लेभलमा गएर ज्यादा बोल्नु चाहिँ हुँदैन हो, ऊ ज्यादै बोल्छ र बोल्छ नै भन्छन्। मैले यति नै भन्छु, उसको प्रगति के अरे राम्रो होस्, सफलता होस्, यात्रा लामो होस् है, पछि प्रधानमन्त्री राष्ट्रपति होस् भन्नु चाहेँ। अनि अरू अरू पनि उम्मेदवारहरूले पनि त्यसरी नै उनीहरूले गर, सबै मिलोस्, सबैले मिलेर सरकार चलाओस् भन्नु चाहेँ। यति नै भने।
हुन्छ, हस्।
सेवारो, नमस्ते।